धेरै दिनपछि भ्लग बनाउँदैछु। आज चाहिँ हामी बातु केभ भन्ने ठाउँ आएको, मलेसियाको के भन्नु, विश्वको सबैभन्दा अग्लो विष्णुको मूर्ति भएको ठाउँ हो बातु केभ। आज चाहिँ हामी चाहिँ आइरहेको छौँ, म, भाइ, यता भाइ हुनुहुन्छ, भाइ।
हेलो।
अनि हामी चाहिँ आज चाहिँ मेरो स्पेसल्ली के भन्दा नि मन्दिर आउने त काम थिएन, तै पनि यसो मेडिकल थियो, मेडिकल आउने काम थियो। मेडिकलमा आउने काम हुँदाहुँदै अनि हामी चाहिँ घुम्न आएको। यहाँ चाहिँ तपाईँको लगभग 1028 सिँढी छ लगभग, त्यस्तै होला, मलाई यकिनन चाहिँ थाहा भएन। अनि यहाँ मेरा भाइहरू हुनुहुन्छ सबैजना। हामी चाहिँ अब हल्का चढिदिने, अब हामी चाहिँ यो सिँढी चढ्न लागेको। अब हामी चाहिँ भर्खर आइसकेको। ल साथीहरू, अब यस्तै छ होइन। धेरै दिन पछाडि भ्लग आयो भनेर नरिसाउनु होला, किनभने म यस्तो ठाउँमा छु कि मलेसियाको नेटै राम्रोसँग चल्दैन क्या। त्यही भएर आज चाहिँ मैले स्पेसल करले गरेर, रहरले गरेर आज चाहिँ मैले भ्लग बनाउनु लागेको साथीहरू। अब यस्तै छ। ल साथीहरू, अब हामी चाहिँ माथि लाग्छौँ, तपाईँहरूलाई म बिचबिचमा देखाउँदै गर्छु। चाहिँ अब सिँढी लाग्यौँ। अब यहाँ चाहिँ यस्तो डेन्जर छ कि भाइहरू यहाँ तल आउँनुहुन्छ, हामी चाहिँ लाग्यौँ अब माथि। भाइ, घाम कतिको छ?
पसिना।
हामी अब हिउँमा बसेको मान्छे होइन, थोरै हो। स्टार्टिङ गर्दा यस्तो छ। अझै माथि पुग्नुपर्ने हो। हामी चाहिँ यहाँ छौँ अहिले। यहाँ चाहिँ थाकेर बसेको अवस्था।
भ्यू हेर्नु न, कस्तो राम्रो आएको छ।
यहाँ चाहिँ भ्युज। यहाँ हाम्रो भाइले चाहिँ
एउटा त
बाँदरले यहाँ एट्याक गरेको अवस्था।
यसलाई छोड्दै छोडेन।
यहाँ चाहिँ पछाडिपट्टिबाट दामी भ्युज आइरहेछ। अब म चाहिँ बिस्तारो बिस्तारो लाग्यो। अझै माथि यति छ। फाइनली हामी चाहिँ आइसकिसक्यौँ भित्र। यहाँ चाहिँ यस्तो छ, फेरि यहाँ पनि मेन ठुलो दरबार जस्तै छ। यहाँ चाहिँ यस्तो छ बबाल। यहाँ हेर्नु ल, बाहिर जस्तो छ, भित्र पनि त्यस्तै छ क्या। यहाँनिर चाहिँ ठ्याक्कै बत्ती सत्ती बालेर दामी छ। माथि चाहिँ हो दर्शन गर्ने, माथि चाहिँ गणेश भगवान्, शिवजी सबै माथि हो। यहाँ माथि भर्याङ चढेर अझै जानुपर्छ। हामी चाहिँ यहाँ आइसकिसकेको छौँ। म गलेर भाइहरू सबै फात्रा फात्रा, गर्मी त्यस्तै छ। आउनु भाइ। यहाँ हेर्नु त, संसार विचित्रको छ नि।
सागर, let's go.
कति आनन्द है।
मैले त मानेकै कसम भयो, कसम दाइ, यहाँ त माने मैले।
ल साथीहरू, यस्तै छ। अब मन्दिरको दर्शन गरिन्छ, त्यस पछाडि गइन्छ अनि टक्कसँगले खाना खाइन्छ अनि हिँडिन्छ रुमतिर। ल साथीहरू, यस्तो छ। अब यहाँबाट फेरि सिँढी एक स्टेप चढेपछि मात्रै भगवान्हरूको दर्शन हुन्छ। यो दर्शन दिनुभन्दा अगाडि प्रतिक्रिया हो क्या। यताबाट बाबु, तर यताबाट हो, त्यता चिप्लो छ, समाउने ठाउँ पनि छैन त्यो। फाइनली हामी चाहिँ आइसकिसक्यौँ। यहाँ चाहिँ अब दियो बाल्ने उयो गर्ने यहाँ छ। यहाँ मन्दिर चाहिँ यस्तो छ। यहाँ विष्णु भगवान मन्दिर छ। ल फाइनली हामी चाहिँ गुफाभित्र आइसकिसक्यौँ। ल
Mari sini bang, sana.
आधी घन्टाको सिँढी हिँडाएपछि बल्ल बल्ल आइपुग्यो। कम त गाह्रो छ त आम्मामामा भगवान्।
राम्रो छ है।
यहाँ ट्याक्कै 12 बजीमा अनि फेरि बाटो यहाँबाट खतरा निक्लिएको पानी चिसो भयो। बन्द गरेर।